श्याम बस्नेत सर हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
कतिको लागिरहेछ त अब निर्वाचन?
मलाई होइन तपाईँलाई लागेको जस्तो। दबाई खाने पैसै छैन भन्नुहुन्छ, अनि गाडी चढ्यो भनेर तपाईँ प्रचार गरी हिँडिराख्नु भएको छ।
अनि छ त ल, आम नेपाली नागरिकले म महिनाको 30,000 रुपियाँ मेरो लिगल तलब होइन, अब युट्युब चलाएको सबै मैले कमाउने त होइन, मैले पनि अरूलाई पनि दिनुपर्छ होइन। 3-4 जना छन् काम गर्ने, घर भाडा तिर्नु पर्यो, सबै गर्नु पर्यो। 3 हप्ताको एकचोटि 60-65 हजारको औषधि लगाउनुपर्छ। अनि क्यान्सरसम्म लडिरहेको मान्छे, अनि यसो हेर्छु मसँग भोट आउने मान्छे चाहिँ 8 करोडको 4 करोडको BMW त्यो के छतमा प्वाल भएको गाडी चढेर आउँछन्। अनि मलाई झननन्न रिस उठ्छ नि त सर। अनि त्यो भन्यो भने फोन गरी गरी राति राति मुख छोड्छन् कि।
त्यो पैसा चाहिँ कहाँबाट आयो त्यो चाहिँ सोध्नुहोस् न।
त्यही सोधेको नि, त्यो पैसा कहाँबाट आयो?
त्यो 75 लाख बचतकर्ताको पैसा कसले खाएको छ? यिनै क्यान्डिडेटले खाएको छ र त चुनाव लड्दैछ।
क्यान्डिडेटले खाएको?
अनि सबै पार्टीका मान्छे छैनन्। अनि यो 32 खरब रुपियाँ ऋण लागेको छ, त्यसको भ्रष्टाचार कसले खाएको छ? यो भन्सार चोरेको पैसा कसले खाएको छ? तिनै गाडीमा गएका छन्, काठमाडौँका महलमा छ, सबै ठाउँमा छन्।
अनि यही कुरा
अब त्यो 75 लाख उठाउने हो तपाईँले चाहिँ यसको बदला लिने हो भनेदेखि त्यो 75 लाखलाई जगाउनुहोस् न। ऊ तिमीहरूको पैसा खाएर, तिमीहरूले भाँडा माझेको दुःख गरेको पैसा खाएर यिनीहरू 5 करोड 6 करोडको गाडी चढेर हिँड्छ भनेर भन्नुहोस् न। कोही मालपानीको चढ्छ, कोही चाहिँ त्यो बिचरा बिहान बेलुका मेहनत गरेर जम्मा गरेको पैसा खाएर चढ्छ। नभए यी फटाहरूसँग पैसा कहाँबाट आउँछ चढ्ने भन्नुहोस् त।
होइन, BMW चढ्ने, BMW भन्ने गाडी थाहा छ तपाईँलाई?
हे तेरेका BMW कुरा छोड्नुहोस् न, यहाँ जेट मौका परे जेट पनि लिएर आउँछ, त्यति पैसा छ यी फटाहरूसँग।
हुन त प्राइभेट जेट किन्न
अरे 32 खरब रुपियाँमा कति आउँछ ल तपाईँ हिसाब गर्नुहोस् त।
मसँग खल्तीमा 32 रुपियाँ छैन सर, म के हिसाब गरौँ अहिले?
अन्त फेरि होइन त्यो 75 लाखलाई चाहिँ जगाउनुहोस् त।
तपाईँ मलाई छाम्नुहोस्, मसँग खल्तीमा 32 रुपियाँ भेट्नुभयो भने के जगाउनु? मरेका नेपालीहरूलाई के जगाउनु सर?
हो, त्यसो भए चुप लागेर बस्ने
तिनै मान्छे चाहिँ सहकारी ठगको पछि तिनै लागेका छन्। हेर्नुहोस्, धन्न एउटा जिउँदो रहेछ, अस्ति लगेर चाहिँ त्यो एकजना उम्मेदवारलाई आफ्नो छोराको स्कुल फी बुझाएछ क्या। सूर्यदर्शन सहकारीको बचतकर्ता रहेछ, लगेर चाहिँ त्यहाँ कास्कीको उम्मेदवारलाई लगेर चाहिँ आफ्नो छोराको बिल दिएछ। अब अरू कोही मान्छेले त्यसरी खोइ त हाम्रो बचत भनेर प्रश्न गर्ने मान्छे खोइ? अब त्यही पनि 100 दिनमा फिर्ता आउँछ अरे त। अनिखेरि रवि लामिछानेको त्यो बाचापत्रमा सरकार बनेको 100 दिनमा सहकारी पीडितको बचत फिर्ता गर्ने।
कसरी आउँछ? उनीहरूको बहुमत नआउने भयो भनेर उनीहरू नै डाटा दिइराखेको छ। 50वटा प्रत्यक्ष हो कि होइन? भनेपछि 115 त अर्कैमा गयो।
गयो
50 लाख तपाईँको के अरे समानुपातिक भयो। यसपालि आज बिहान कुन चाहिँ पेपरमा हो सर्वे गरेको रहेछ, यसपालि सर्वे गर्दाखेरि 69%ले भोट हाल्ने अन्दाज छ।
69%
69%। ल हामी 65 भन्छु म जहिले पनि है, म्याक्सिमम् नेपालमा भोट हाल्ने 65%। 65% हाल्यो भने 1 करोड झन्डै 27 लाख हुन्छ। ल 25 लाख राख्नुहोस्। 50 लाख भनेको तपाईँको 40% हो। भनेपछि 44वटा सिट, 50 र 44 भएपछि कति भयो? 94 भयो। अनि 100 दिन होइन, 100 वर्षमा पनि तिर्दैन रविले। एउटा उनीहरूकै ऊ हो त्यो डाटा, मेरो डाटा होइन। हिजो त्यही कुरा ऊ आफ्नो चुनाव क्षेत्रमा अमरेश भन्दै थियो। यसपालि 50वटा प्रत्यक्ष र 50 लाख चाहिँ हाम्रो समानुपातिक। त्यसले उसले सोच्यो होला कि जनताको मनमा पर्छ कि यसले बहुमत ल्याउँछ भने हिसाब हामीले बताइदिइहाल्यौँ नि। 50 लाख समानुपातिक भनेको 44वटा सिट हो होइन? 44 र 50 भयो भने कति हुन्छ? 138 त हुँदैन, 43वटा सिट अर्को चाहिन्छ। अनि कोसँग जान्छ? ओलीलाई फ्यालेको थियो, ओली कहाँ जान्छ कि
काङ्ग्रेसमा जान्छ नि गगन थापा।
होइन? अब गगनले त जेल हाल्छु भनेको छ
कसलाई
रविलाई, हो त नि।
हो र?
तपाईँलाई देख्नु भएन, उसलाई क्वेसन एन्सर एउटा कुनै कार्यक्रम थियो, उसले त यो पैसा खाएको भनेर त सर्वोच्चले भनेको यो हो, यो प्रमाण छ, हामी टुङ्गो लगाउँछौँ भनिदिएको छ भनेपछि त अब उसले पार्टीको सभापतिलाई जेल हाल्ने गरी कसरी जान्छ? यो त कस्तो सरकार हुने भयो भन्नुहुन्छ भने, भनौँ भने बाउ मर्ने, नमरो नभनौँ भनेदेखि बौला कुकुरले टोक्ने। अब सरकार बनाऊ कि ओलीसँग मिल्नु पर्यो कि के अरे आफूले भनेको सहकारी चोरसँग ठगसँग मिल्नु पर्यो। अनि गगनले अहिले त स्टप ग्याप अरेन्जमेन्ट हो नि, यो त विशेष महाधिवेशन हो नि त, 3 महिनापछि त अधिवेशन छ, त्यस बेलामा के मुख देखाउँछ गगनले? अनि कोही कोसँग नमिल्ने। अब कोसँग मिल्ने भयो भन्नुहुन्छ भने यिनीहरूको 95वटा सिट आयो भने सबैभन्दा सजिलो ओलीसँग मिल्नु पर्यो, किनभने उसको पनि नेताहरूले सहकारीको पैसा खाएको छ, मुद्दै छ। अनि उसको पनि मुद्दा भयो रविको। अनि चोर चोर मौसेरे भाइ भन्छन् क्या, सानी आमा ठुली आमाको छोरा चोरहरू चाहिँ। अनि दुइटैको मुद्दा मिलाउनु छ, दुइटै मिल्छन्। अनि यो 24 गते किन फालेको यिनीहरूलाई? राजनीति त यो देखिसक्यो नि।
होइन, 24, 23 र 24 गतेको त कुनै औचित्य पुष्टि नै नहुने भयो नि। तपाईँले भने जस्तै भारतीय एउटा तपाईँको इन्स्टिच्युटले पनि गरेको अध्ययन अनुसार नेपालमा स्पष्ट बहुमत कसैको आउँदैन भनिसक्यो। रासोपाकै आन्तरिक रिडिङ अनुसार पनि म्याक्सिमममा तपाईँले 94 भन्नुभयो, 100 सिट, त्यो पनि तपाईँको स्पेसल त्यो स्पष्ट मेजोरिटी होइन, होइन? अब तपाईँको स्पष्ट बहुमत कसैको नआइसके पछाडि एउटा पार्टीले सरकार चलाउने, संविधान संशोधन गर्ने भन्ने कुराहरू तपसिलका कुराहरू भए।
संविधान संशोधन होइन, के अरे सहकारी ठग त उम्किने भयो नि, 75 लाखले त पैसा नपाउने भयो।
सहकारीको पैसा त अब गयो भने अब ए सर, यो देशमा नि गरिबको पैसा कहिले उठ्या छ त?
हो
ल आजसम्म त्यो हर्बो भन्नेको पैसा उठ्यो, युनिटी भन्नेको पैसा उठ्यो, गोल्ड कोस्टको पैसा उठ्यो।
होइन,
के गोल्ड कोस्ट हो कि के भन्ने, गोल्ड किस्ट के भन्ने
त्यसो भए किन आन्दोलन गर्नु, किन विरोध गर्नु, चुप लागेर सहेर बस्नु।
होइन। त्यो त सहकारीहरूले पनि, त्यो सहकारी पीडितहरूले पनि बुझिसके क्या, उनीहरू त घन्टा हल्लाउँदै हिँडिसके, त्यो घन्टा कि घन्टी के हो त्यो हल्लाउँदै हिँडिसके।
ठिकै छ, हल्लाउनु दिनुहोस् न, त्यही घन्टी हल्लाउँछन् बस्छन् नि, अरू के छ र, छोराछोरी भोकै मर्छ।
ल कसैले म सहकारी पीडित हो, मेरो पैसा खोइ भनेर प्रश्न गरेर सुन्नुभयो त रवि लामिछानेलाई?
अनि त्यो
कुनै एउटा तपाईँको सार्वजनिक सहकारी पीडितले होइन, सामान्य लेम्यानले मेरो सहकारीको बचत चाहिँ खोइ रविज्यू भनेर सोध्यो त त्यो चितवनमा पनि बचत, चितवनको बचतमा पनि उनको मुद्दा परेको छ नि त होइन, चितवनको सहकारीमा। त्यहाँ चितवनमा कुनै मान्छेले प्रश्न उठायो त? यो मुर्दाहरूको सहर हो क्या सर?
मुर्दा हो भनेदेखि देश पनि मुर्दा हुन्छ, अरू के हुन्छ। अब एक दिन हामी कसैको गुलाम भएर बस्छौँ, कुरा सिधीको नि, किन हामी यो बेकारको कराउनु। एउटा कुरा के देखियो भने अबको सरकार एमाले र रविको पार्टी मिलेर सरकार बस्छ, अनि 75 लाखको पैसा तिर्नु पर्दैन। यसपालि यो सरकारले पनि मुद्दा फिर्ता लिने त निर्णय गरेर पठाएको होइन, सर्वोच्चले रोकेको छ।
हो त, सर्वोच्चले होइन, तपाईँको जिल्लाले रोकेको छ। सर्वोच्चको त भर्डिक्ट आइसकेको छैन।
होइन, सर्वोच्चको निर्णय नआइकन हामी के गर्दैनौँ भन्नुको मतलब सर्वोच्चको निर्णयले रोकेको छ नि, निर्णय आए त भइहाल्छ नि। अब आज
रविको मात्रै फिर्ता गराएन नि, जीबी राईकै फिर्ता भइसक्यो।
ए बाबा जीबी राई अरे 75 लाखको खायो भने जस्ता जीबी राई कति होलान् कति होलान्, एमालेका त्यो के अरे ऋषि कोनी के भन्ने यी सबै त गइगयो नि, सिधिगयो नि कुरा
त्यहाँ मेरो एउटा दिदी हुनुहुन्छ क्या असनमा, अब उहाँहरूको घर त त्यहाँ होइन होइन, उहाँहरू त्यो झुप्रो त्यो पुरानो एउटा घरमा कोठा भाडामा लिएर 4-5 हजार रुपियाँ कति भाडामा लिएर चाहिँ उहाँहरू त्यहाँ बस्नुहुन्छ। अनि त्यो बच्चा बच्ची जन्मिनुभन्दा अगाडिदेखि उनीहरूले चाहिँ त्यहाँ साग बेच्थे क्या, साग तरकारी फलफुल जे पाइन्छ त्यहाँ बिहान बेलुका जति बेला चाहिँ त्यो बजार लाग्न दिन्छ त्यति बेला बेच्ने, अनि त्यो बेचेर कमाएको पैसा चाहिँ त्यो एउटा सहकारीमा जम्मा गर्ने। अधिकांश सहकारीमा जम्मा गर्ने भनेको तपाईँको गरिबहरूले हो क्या, भुइँ मान्छेहरूले हो होइन।
हो त नि।
त्यो भुइँ मान्छेहरूले पैसा मात्रै जम्मा गरे हुँदैन क्या, त्यो पैसासँगै आफ्ना सपनाहरू पनि जम्मा गरे हुन्छ क्या।
जिन्दगी, आफ्नो बच्चाको जिन्दगी जम्मा गरेको हुन्छ, त्यो सपना होइन, जिन्दगी।
अनि त्यो सहकारी मात्रै ठग्या होइन नि सर, उनीहरूको सपना पनि ठग्या हो, उनीहरूको सपनाको पनि हत्या गरे हो नि।
सपनाको कुरै छोड्नुहोस्, उसको बच्चाको जिन्दगी राखेको हो त्यो दाउमा, जिन्दगी राखेको। सपना त बेग्लै कुरा, सपना त बिउज्यो भने सिद्धिन्छ, जिन्दगी भने त्यो बच्चा आफूले साग बेचेर उसलाई पढाउन खोजेको हो नि त्यो पैसाले त, त्यसको त पढाइ त सिद्धियो, उसले पनि सागै बेच्नु पर्यो।
पऱ्यो कि परेन?
यो त के रहेछ भने अनि सहकारी हामीले मात्रै ठग्या हो भन्छन् कि तलबाट तपाईँको कमेन्ट गर्नेहरूले। म चाहिँ के भन्छु भने सहकारी नै बन्द गराउने निर्णय चाहिँ सहकारी हामी बन्द गराउँछौँ भनेर कुनै पार्टीले घोषणापत्रमा लेख्यो?
किन लेख्छ सब?
यो वैधानिक लुटतन्त्र हो, यो वैधानिक लुटतन्त्र हो, यसलाई रोक्नुपर्छ, सहकारी तत्काल हामी खारेज गर्छौँ भनेर कसैले लेख्यो त?
तपाईँको गाडी छ होइन, गाडी छ होइन, अनि जस्तो छ गाडी छ अघि, त्यसमा मोबिल नहालिकन चलाउनु भयो भने के हुन्छ?
थोत्रो थोत्रो थाङ्नो एउटा गाडी छ, इन्जिन जान्छ।
इन्जिन जान्छ, गाडी बन्द हुन्छ, हो कि होइन? यो 12 बुँदेको मोबिल नै भ्रष्टाचार हो। यो भ्रष्टाचार भएन भने यो 12 बुँदै चल्दैन। तपाईँको न कुनै पालिकाको के अरे मेयर हुन्छ कोही खर्च गरेर, हो कि? यो सबै त्यो भ्रष्टाचार रूपी मोबिलले चलेको यो 12 बुँदे हो। अस्ति 24 गते फ्याल्ने अवस्था थियो, हो कि? त्यो चिज नगरेर फेरि मोबिल हालिदियो स्वतन्त्र पार्टीले, बालेन र रविले गरिदिँदाखेरि आज ओलीले कराउन पाएको छ, शेरबहादुर चुप लागेर बस्न पाएको छ, यी चोरहरू कराउन पाएका छन्। हेर्नुहोस्,
को चोर?
यो सहकारी चोर, भ्रष्टाचारी चोर जसले तपाईँको गाडी चढेको छ त्यसको 30 वर्ष पहिलेको इतिहास हेर्नुहोस्, त्यसले मोटरसाइकल पनि चढेको थियो कि थिएन 30 वर्ष पहिलेको
हुन त मोटरसाइकल पनि स्ट्यान्ड नलाग्ने भएर चाहिँ भित्तामा अडाउन पर्थ्यो भनेर उनको एकजना साथीले इन्टरभ्यू दिएका छन्। तर बालेनको बाउको त 70 बिघा जमिन छ अरे नि सर तराईमा, अनि 70 बिघा जमिन राख्न पाइन्छ अहिले?
छ।
व्यक्तिमा हदबन्दी लाग्दैन?
त्यो त मिलाउँछ नि, त्यो कुरै सुन्नुहोस् न।
कस्तो मिलाउँछन् भने?
अब यो
जस मिलाउनु भने त इलिगल हो नि, लिगल्ली राख्न पाउने कति हो?
कुरा तपाईँलाई म बताइदिउँ, 10 बिघा हो।
10 बिघा हो नि,
अब 7 जना एडल्टको नाममा राख्न पाउँछ, परिवार हुन्छ नि त।
त्यो त परिवार त पायो, तर एकल व्यक्तिको नाममा 70 बिघा त राख्न पाइँदैन नि।
अब सुन्नुहोस् न, तपाईँलाई म 21 सालमा लान्छु, आजभन्दा 60 वर्ष पहिले, जब भूमि सुधार सुरु भयो, 25 बिघा खेत, 3 बिघा घडेरी, 28 बिघा राख्न पाउँथ्यो राजा महेन्द्रको पालोमा। त्यस बेलामा हामी पनि जग्गावाल थियौँ, हामीलाई पनि जग्गा लुकाउनलाई अप्ठ्यारो पर्थ्यो, हो कि होइन? त्यही लुकाउनको लागि गिरिबन्धुले टी स्टेट खोलेको हो, होइन? आज त्यो टी स्टेटभन्दा जग्गाको दाम बेसी भयो, अब त्यो बेच्नको लागि यत्रो तमासा गरेको हो।
होइन, त्यो मान्छे कतिसम्मको फटायो भने यो हाम्रो नम्बरी जग्गा हो भन्छ क्या। त्यसो तिम्रो नम्बरी जग्गा हो भने ती गरिबहरू जो अहिले चाहिँ तपाईँको राज्यको भूमि सुधार ऐनका कारणले गर्दा हदबन्दीभन्दा बेसी जग्गा आफ्नो चाहिँ खुरुक्क राज्यलाई दिएकाहरू जो छन् नि, तिनको जग्गा पनि त नम्बरी थियो नि, तिनको फिर्ता दिनु पर्दैन? त्यसले भनेको छ, त्यो गिरिबन्धुले भनेको छ क्या यो हाम्रो नम्बरी जग्गा हो भनेर।
ए बाबा
त्यसो हो भने त त्यो हदबन्दी लागेका तमाम मान्छेहरूको त जग्गा फिर्ता दिनु पर्यो।
सुन्नुहोस् न, हदबन्दीको जुन लागेको हो उसलाई एउटा क्लज राखेर दिएको हो, अघि
तिमीले व्यवसाय गरुन्जेलसम्म गर, पछि राज्यलाई देऊ भने हो नि त, त्यो राज्यको जमिन हो नि त।
गर राज्यलाई देऊ भने राज्यको जमिन हो नि,
अनि कसरी नम्बरी भन्न पाउँछ उसले?
उसैको नाममा छ नि, उसैको कम्पनीको नाममा छ। लाल पूर्जा भएपछि नम्बरी नै भयो नि, ऊ त्यो ऐलानी भएन क्या, सरकारी जग्गा भएन
टेक्निकल्ली तर त्यो राज्यको जमिन हो नि, जसरी अरूको राज्यको लियो त्यसै गरी त्यो पनि त लिनु त पर्छ।
हो नि। तपाईँलाई ए बाबा, तपाईँलाई ब्याङ्कमा नि जनताको पैसा हुन्छ, हो कि होइन?
हो।
त्यसको तपाईँले ट्रान्जेक्सन गरुन्जेलसम्म, इन्ट्रेस्ट दिउन्जेलसम्म त्यो पैसाको तपाईँले चलाउँदाखेरि केही फरक परेन। तपाईँले बचतकर्ताको पैसा दिनु भएन भनेदेखि त त्यो त इलिगल भयो, त्यो त त्यसलाई त राष्ट्रियकरण गर्छ नि त, गर्छ कि गर्दैन? त्यस्तै हो यो पनि। म त सुन्नुहोस् न, म त राजा महेन्द्रसँग कुरा गरेको मान्छे, म त्यो 21 सालको भूमि सुधार बेहोरेको मान्छे हुँ, त्यस कारणले मलाई यो चिज सिकाइराख्नै पर्दैन। तर यस्तै फटाइ फटाको देश भएको हुनाले नेता जति सधैँ मान्छे जति चाहिँ नेपाल छोडेर गइसके, फटाइ फटा बसेर हवाई चप्पल लाउनेले आज 5 करोडको गाडी चलाएर हिँडेको छ। कुन चाहिँ मान्छेसँग म त धेरै पुरानो मान्छे हुँ नि त, राजा महेन्द्रको पाला होइन, बिपीको पालादेखिका म चिन्छु मान्छेको कसको औकात के हो कस्तो हो। मेरै नोकर चाकर अहिले अरबपति भएका छन्, अरू कुरै छोडिदिनुहोस्।
अघि एकजना मान्छे आउनुभयो क्या, भक्तपुर क्षेत्र नम्बर 2बाट श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार हुनुहुँदो रहेछ।
उहाँसँग कुरा गर्दै गएँ होइन, एउटा कुरा यस्तो अच्छा भन्नुभयो कि उहाँले, म त सुनेको सुनै भयो कि उहाँले के भन्नुभयो भने कथम कदाचित तेस्रो विश्वयुद्ध भयो भने हामी नेपालीहरू खान नपाएर मर्छौँ, भोक भोकै मर्छौँ, हामी फेरि एकपटक ढुङ्गे युगमा पुग्छौँ। न यहाँका बाइकहरू चल्नेवाला छन्, न यहाँका मोटरहरू चल्नेवाला छन्, किनभने पेट्रोल आउँदैन, चामल भारतबाट आउँदैन होइन, कुनै पनि उपभोग्य वस्तुहरू अन्य देशहरूबाट आउन सक्दैन। त्यस पछाडि हामी ढुङ्गे युगमा फर्किनेछौँ। यही हाम्रो बाँझो रहेका पहाडका तराईका खेतबारीहरू चाहिँ हराभरा बनाऊ भन्दाखेरि आज जनताले विश्वास गर्दैनन्। अनि यो के भएको भन्दै हुनुहुन्थ्यो कि उहाँले। अब हामी तेस्रो विश्वयुद्धको सङ्घारमा त छौँ, यो एउटा परिकल्पना मात्रै त नहोला नि होइन सर?
होइन, त्यो भाइले अलिक भन्न जानेन क्या।
भन्नुहोस् त।
अहिलेको 21औं सदी हो, अहिले धेरै फरक परिसकेको छ। हामी जोसुकै नेता होस् या हामी विश्लेषक, अझै पनि हामी 20 वर्ष 30 वर्ष पहिलेको कल्पना गरेर विश्लेषण गरिराखेका छौँ। त्यस कारणले पनि हाम्रो जनताले निकास नपाएको हो। हेर्नु, अस्ति गौरमा हिन्दू मुस्लिम काण्ड भयो कि भएन?
भयो।
कर्फ्यू लाग्यो कि लागेन? त्यहाँ कति फोर्स लाग्यो भन्नुहोस् त है। त्यसको तुरन्तै वीरगन्जमा भयो कि भएन? त्यहाँ पनि कर्फ्यू लाग्यो कि लागेन?
लाग्यो।
अहिले निषेध क्षेत्र घोषित गरेका छन् सर्टेन ठाउँमा। त्यो सेलाएको त छैन नि। तपाईँलाई म भनौँ, कम्तीमा पनि भारतीयहरूको एस्टिमेटमा यहाँ 20 लाख बङ्गलादेशीहरू छन् भन्छन् नेपालमा।
नेपालमै
तराईमा त्यसको प्रमाण उनीहरू के भन्छन् भने सुनसरीको अस्ति जहाँ ज्ञानेन्द्र बहादुरको जुन ग्रुपलाई एट्याक गर्यो नि स्वतन्त्र पार्टीले, त्यो न्युज सुन्नुभयो कि सुन्नु भएन? कङ्ग्रेसका कार्यकर्ताहरूलाई एट्याक गर्यो स्वतन्त्र पार्टीले, हो त नि।
अट्याकै गर्यो? मैले त सुनेको छैन।
ल तपाईँ अनि कसरी अप टु डेट हुन्छ? त्यहाँदेखि बर्दियासम्म चाहिँ अझ उसको इन्डियन रिपोर्ट अनुसार त पर्सादेखि बर्दियासम्म 4000 मदरसा थपिएको छ र 400वटा के अरे मस्जिद थपिएको छ। हेर्नुहोस्, जबकि हाम्रो 12 लाख मात्रै हो नेपाली मुसलमान जनसङ्ख्या। 4000मा तपाईँको बच्चा होला नि त, नभइकन त भयो त। 100जनाको हिसाबले गर्नुभयो भने 4 लाख बच्चा भयो। 4 लाख बच्चाको बाउआमा जोड्नुभयो भनेदेखि अर्को 2जना थपियो भयो, 8 लाख भयो कि भएन? एउटा मात्रै बच्चा होला त मुसलमानको। तिनीहरूले यो साइमल्टेनियसली यो चुनावको दरमियान अस्थिरता कायम गर्न गरिदियो। अहिले यस्तो कमजोर सरकार छ, यस्तो कमजोर नेपाल छ, यस्तो कमजोर हाम्रो प्रशासन र सुरक्षा बल छ कि हामीलाई अस्ति गौरमा मेरो विचारमा अहिले खटिएको सुरक्षा बलको 5% त्यहाँ लगाउनु पर्यो त्यसलाई साम्य पार्नको लागि। 5%, मेरो हिसाब सुन्नुहोस्, 5% भयो भने 20वटा ठाउँमा भयो भने अहिलेको हाम्रो बल जुन सुरक्षा फौज छ त्यो एब्जर्ब हुन्छ। अनि अरू ठाउँमा कसरी तपाईँ सुरक्षा दिनुहुन्छ? त्यो भइदियो भनेदेखि थर्ड वर्ल्ड वार पर्खिनै पर्दैन, उनीहरूले त्यो क्याप्चर गरिदिन्छ, त्यो गाजा स्ट्रिप हुन्छ क्या। हामी माथि ऊ हुन्छौँ, डिमार्केट भएर बसेको हुन्छ हो कि। अनि हामीहरूले ती मुसलमानहरूसँग बङ्गलादेशीहरूसँग पर्मिसन लिएर इन्डिया जानुपर्छ। त्यो खतरनाक स्थिति छ। यो इन्टेन्सनली भएको छ भनेको, यो दङ्गा भड्काउनको लागि यो तपाईँको ट्रेलर हो। यो ट्रेलर कतिको मान्छे सेन्सिटिभ छ भन्नेको छ। फेरि हेर्नुहोस्, तराईमा 20 गते होली छ, हो कि होइन? होली एउटा यस्तो पर्व हो जसमा खानपिन हुन्छ, हो कि होइन?
दारू पानी चल्छ,
खानपिन हुन्छ, अब त्यो दारू पानी नभनौँ न, भनेपछि त्यहाँ आफ्नो एउटा इमोसनमा हुन्छ क्या, टेन्स हुन्छ मान्छेहरू, त्यहाँ झगडा भइदियो।
अरू खानपिन त जुन
फेरि तपाईँले तराईको होली खेल्नु भएको छ कि छैन, भारतको होली खेल्नु भएको छ कि छैन, एक दिन अगाडि जस्तो आज चिर गाड्यो नि त बसन्तपुरमा, त्यो एक दिन अगाडि त्यो होलिका दहन हुन्छ त्यहाँ। त्यो होलिका दहन गर्ने बेलामा त्यो चाहिँ कस्तो हुन्छ भने सामाजिक छुट छ, मन परी गाली गर्ने। त्यस बेला तराईको जहाँ जहाँ चुनाव छ त्यहाँ त्यहाँ एउटा क्यान्डिडेटका कार्यकर्ताले त्यही मौकामा अर्को क्यान्डिडेटलाई मन परी गाली गर्छ। ती अर्कोले गरेपछि झगडा ती सुरु हुने चान्स भयो कि भएन? खाइपी गरिकन जब तपाईँ गाली गर्नुहुन्छ त्यसै त्यो रक्सीले लडा भिडाइदिन्छ, अर्को मान्छे नै चाहिँदैन। त्यो त तपाईँलाई थाहा छ। त्यस्तो अवस्थामा यी बङ्गलादेशीहरूले फाइदा लिएर त्यहाँ हिन्दू मुसलमान दङ्गा गरिदियो भनेर भने फेरि तपाईँलाई थाहा छ कि छैन, गौरमा जुन पार्टीका कार्यकर्ता नेताहरू समातेका छन् त्यो सीके राउतको हो, पार्टीको, जनमत पार्टीको हो। सीके राउतको चाहिँ बेस के को आधारले उसले राजनीति सुरु गर्यो? मधेसलाई बेग्लै छुट्याउने भनेर गर्यो।
छुट्टै देश,
त यो उसको राजनीति खेल्ने बेला आएको छ। त्यो भइदियो भनेदेखि यस चिजमा किन सेन्सिटिभ हुँदैन हाम्रो सरकार? हामी खालि यहाँ रवि बालेन यो यो त्यो भनेपछि देशै अर्को मुसलमान रोहिङ्ग्या र बङ्गलादेशीले खाइदिन आँटिसक्यो। त्यसपछि बालेन कसको चाहिँ बङ्गलादेशीहरूको प्रधानमन्त्री हुन्छ अरे?
देशको प्रधानमन्त्री हुने रे त बालेन।
होइन, त्यो देशको त प्रधानमन्त्री हुनको लागि त बहुमत आउँदैन त, उही भन्दैछ, अमरेश भन्दैछ, अब हामी कसरी पत्याउने त?
भनेपछि बालेन शाह भित्री प्रधानमन्त्री मात्रै हो?
अब कि कसैले बोकिदिनु पर्यो कि उसले कसैलाई बोक्नु पर्यो?
गगनले बोक्ला नि त, डेमोक्रेट डेमोक्रेट मिल्ने होला।
त्यो गगनले बोक्नु पर्यो भनेदेखि उसले रविलाई छोड्नु पर्यो। गगनले रविलाई कारवाही गर्न सकेन भने ऊ सभापति जित्दैन भनेको महाधिवेशन त आउँदैछ नि। यो सिरियस कुरा छ, मैले जिस्केर भनेको होइन, लाइटली।
होइन, आफ्नै पार्टीको सहकारी ठगलाई कारवाही गर्न सकेको छैन, गगनले के कारवाही गर्छ र भने?
हेर्नुहोस्, तपाईँलाई म बताउँ अघि, उसले गरोस् नगरोस् मतलब छैन। उसले विशेष महाअधिवेशनमा आफूले सभापति पद लिनुको मेन कारणै त्यही हो, त्यसैको आधारले सबैले भोट दिएका हुन् होइन। उसले गति छाड्ला तर कार्यकर्ताले नछाड्न सक्छ, कुरा त्यो हो नि त। जस्तो एकछिनलाई भन्नुहोस् न, बिना सनाखत गरिकन अहिले त कङ्ग्रेसको जो ग्रुपलाई हटायो र के अरे गगनहरूले, त्यो गुट त भन्दैछ त 800 कतिजनाले त होइन भनेर लेखेर दिएको छ, त्यो नै भेरिफाई गरेन भन्दैछ। अनि दुर्गाले 52 करोड खाएको भनेको त त्यही हो नि।
हो,
त ऱ्याङ्कका ठ्याङ मिलेपछि तपाईँले पत्याउनु पर्यो कि परेन? तपाईँले अस्तिसम्म जुन मान्छेलाई साधारण रूपमा हेर्दै हुनुहुन्छ त्यही मान्छे 5 करोडको गाडी तपाईँको अगाडि चढेर भोट माग्न आउँदाखेरि तपाईँको मुटु पोल्यो, पोल्यो कि पोलेन?
मुटु पोलेर भने हिजो मात्रै नेपालको महिला राष्ट्रिय फुटबल टोलीको कप्तान सावित्रा भण्डारी उर्फ साम्बा चाहिँ उपचार गर्न नसकेर सामाजिक सञ्जालमा भिख माग्दै हुनुहुन्छ।
अनि
80 करोड 80,000 डलर चाहिँ लाग्ने भयो। मलाई एन्फाले पनि वास्ता गरेन, सरकारलाई पनि मैले विज्ञप्ति बुझाएँ, सरकारले पनि वास्ता गरेन। लौ नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर भिख मागिरहनु भएको छ। आज हेर्नुहोस् त, ती उम्मेदवार चाहिँ करोड करोडका गाडी चढ्छन्, अनिखेरि पोल्दैन क्या। अनि हामी चाहिँ रोगसँग लडिरहेको मान्छेहरूलाई हामीलाई चाहिँ साह्रै पोल्छ क्या सर।
त्यसै दुर्गाले बहिष्कार गर्नु भनेको हो, किन नगरे? प्रश्न यहाँ छ नि, कसलाई भन्नु? तपाईँ भन्नुहोस् न।
अब हामी बहिष्कार भनौँ भने यो सरकारले समातिहाल्छ, च्याप्प पारिहाल्छ।
मैले 9 महिना भयो होला आफ्नो यो राष्ट्रिय सवाल कार्यक्रम चलाएको। अघि म त तपाईँहरूको जस्तो प्रोफेसनल त होइन, तपाईँहरू आउनुहुन्छ, खिचिदिनुहुन्छ, इन्टरभ्यू लिइदिनुहुन्छ, त्यही मेरो च्यानलमा हुन्छ। मेरो लक्ष्य के हो?
भनेदेखि जनतालाई राजनीति बुझाइदिनु हो। बुझेपछि, राजनीति बुझेपछि चोर फटालाई भोट दिँदैनन् भन्ने मेरो धारणा हो। म रङ हुन सक्छु, अहिले तपाईँको कुरा अनुसार त म रङ भन्ने त देखिसकेँ मैले पनि, हो कि होइन? त त्यो बुझ्यो भनेदेखि सही मान्छे छान्छ। यो 5 करोडको गाडी कताबाट आयो, के आयो, मेरो पैसा कहाँ गयो। अहिले तपाईँहरूको यो क्यामेराले 75 लाख जनतालाई थाहा छ कि यो व्यवस्थाले खाएको हो, यो व्यवस्था नभएको भए ओलीका कार्यकर्ताहरूले सरकारी पैसा खान सक्ने थिएन सहकारी।
त्यही भएर त भने नि, यसो हेर्छु, आँखा चिम्म गर्छु, पुराना पार्टी हेर्छु ती पनि सहकारी ठग जस्तो लाग्छ, नयाँ पार्टी हेर्छु ती पनि सहकारी ठग जस्तो लाग्छ। अनि सहकारी नठग्ने पार्टी चाहिँ हर्क साम्पाङको पार्टी मात्रै हो भनेको, ए तैँले हर्क साम्पाङको पैसा खाइछस्, तँ त प्रचारक भइछस् भन्छन् क्या।
ए तपाईँ मलाई गाली गर्छ, मलाई थाहा छैन, तर के हो भने हामी बुझाइदिन्छ, हामी फ्याक्ट बताइदिएको हो नि।
मलाई है त्यसो भन्छन्।
जस्तो एकछिनलाई भनौँ, अहिले एउटा तपाईँ अलिकता इन्टरनेसनल कुरा पनि गर्ने भएको हुनाले अहिले भारतमा आइपिएसको कमान्डर त्यहाँको सिएसडीसँग चिफ अफ डिफेन्स स्टाफ भनेपछि तिनटै अङ्ग, एयरफोर्स, नेभी र आर्मी, तिनटैको संयुक्त कमान्ड हो सिडिएस भनेको। त्योसँग कुरा गरेर त्यो मिटिङमा तिनवटा आर्मी चिफहरू, तिनवटा विङका चिफहरूसँग कुरा गरेर अब इन्डो पेसिफिकमा उनीहरू जोइन्ट भेन्चरमा जानु पर्यो, नभए चाइनाले हामीलाई गर्छ भनेर कुरा भइराखेको छ अघि। र भारतले चाहिँ के शर्त राखेको छ अरे भनेदेखि अब त्यो त्यसमा होइन, सबै चिजमा डिफेन्स टेक्नोलोजीमा चाहिँ एमल्गमेट गरेर चाहिँ जाने हो भने हामी तयार छौँ, नभएदेखि तिमीहरूको भारी बोक्दैनौँ भनेर भनेको छ। र अमेरिकाले अहिले त्यो शर्त मानेको छ भन्ने अहिले भारतीय मिडियामा यो कुरा छ यो अघि। त्यसको मतलब के हो भनेदेखि भारतको चाहना या भारतको इन्ट्रेस्ट विपरीत यहाँ कुनै सरकार हुन सक्दैन भन्ने कुरा त देखियो नि त। अनि यी फ्याउराहरू
कसरी देखियो? बिएनपीले त्यत्रो विन गरेन भने बिएनपीले जित्ने बित्तिकै चाहिँ शेख हसिनालाई हामीलाई सुपुर्दगी गरिदेऊ भनेर भनेन उसले?
त्यो सुन्नुहोस् न, म त्यही चिज तपाईँलाई के भन्दैछु भने बिएनपीलाई जिताउनको लागि भारतको पनि सहयोग छ नि अघि, त्यो त्यसमा टाइम वेस्ट नगरौँ। त्यहाँ अमेरिकालाई गर्नु छ, अब अमेरिकालाई चाहियो भारत, म सुरुदेखि त्यही भन्दैछु। त्यस बेलामा 24 गतेको शक्ति कता जान्छ भने पो त मैले त त्यस बेला चाहिँ कता जान्छ। त्यसैले त अहिले के अरे करले त्यो निकालेको हो 50वटा प्रत्यक्ष र 50 लाख के अरे समानुपातिक, त्यो रहरले निकालेको हो। नभएदेखि ओली त हामी पूर्ण बहुमत ल्याउँछौँ भन्दैछ भनेर भने रवि त अझै पनि कराउँदैछ अरे नि त, 2/3 चाहिन्छ, यी सबैलाई चाहिँ बढारेर सडकमा ल्याऊ, हामीलाई मात्रै देऊ भन्दैछ अरे नि त। तर उसैका थिङ्क ट्याङ्कहरूले निकालेको हो। अमरेश त उसको त एउटा सिनियर मेम्बर होला नि त अमरेश त, हो कि होइन? त उनीहरूकै रिसर्च, उनीहरूकै अनुसन्धानबाट जुन उनीहरूले ऊ गर्यो होइन, तथ्याङ्कहरू जम्मा गर्यो, त्यस अनुसारले निकालेको हो। किनभने यिनीहरू त यो आइटीमा भर परेको पार्टी हो नि त यो, हो कि होइन? अनि सायद त्यसैले पनि होला। त्यो कस्तो हुन्छ भने तपाईँको मोटरसाइकलमा जब पेट्रोल कम हुन थालेपछि भ्यार भ्यार गर्छ नि त, अनि तपाईँ इमर्जेन्सी ट्याङ्क खोल्नुहुन्छ कि खोल्नुहुन्न? रिजर्भ खोल्नुहुन्छ नि त, हो कि होइन?
रिजर्भ ट्याङ्क, हजुर।
भनेपछि त अब ट्याङ्की त फुल गर्न जानु पर्यो नि नेक्स्ट नियरेस्ट उसमा। अब ट्याङ्की फुल गर्नलाई स्वतन्त्र पार्टी ओलीकामा जाने भयो। अस्ति सुशीलालाई प्राइम मिनिस्टर बनाउन पनि ओलीकै खुट्टा समात्नु पर्यो, शेरबहादुरकै खुट्टा समात्नु पर्यो। अब सरकार बनाउनलाई पनि ओलीकै खुट्टा समात्नु पर्यो। त्यसै ओली बम्केको छ, त्यसै बम्केको छ। एउटा चिज चाहिँ मान्नुपर्छ युवराज भाइ, यति हुँदा हुँदै पनि अङ्ग्रेजीमा भन्छ नि, to put up a straight face भन्छ नि, आँखा जुधाएर बोल्न सक्नु, यो पनि एउटा ठुलो कमालै हो, मान्नुपर्छ ओलीलाई। त्यत्रो गर्दा गर्दै पनि आफ्नै च्यालेन्जर आफ्नै अगाडि छ नि बालेन, हो कि होइन? उसले ठाडो टाउको पारेर आँखा जुधाएर बोलिराखेको छ भने त्यसै बोलेको छ र त ओली कताबाट जोस आयो? अस्ति त भागेको होइन 24 गते त, फेरि 24 गते त्यहाँबाट छुटेर आइसकेपछि गुन्डुमा जाँदाखेरि म 5 मिनट ढिलो भएको त मलाई मार्ने रहेछन् भनेर उनीहरूले भनेको हो कि होइन? त्यस बेलामा सर निदाउरो अनुहार थियो नि त, सानो स्वर थियो नि। हिजो त्यहाँ आमसभामा भाषण गरेको सुन्नुभयो कि सुन्नु भएन तपाईँले?
ओलीले?
है त यो सबै मैले देख्दाखेरि अबको चुनावमा है यी ठगहरूलाई दिनुभन्दा यी 75 लाखले जो ठग छैन त्यसलाई भोट दिनु पर्यो। अब पार्टी होइन, को मान्छे ठिक छ, को उम्मेदवार ठिक छ, त्यता भोट दिनु पर्यो। भोट नदिए भन्न त हामी मिल्दैन, लगेर समातेर तपाईँ र मलाई हालिहाल्छ। बरु त्यस्ता मान्छे दियो भनेर भने उनीहरूले तपाईँहरूको पैसा उठाइदिन्छ।
मलाई त के लाग्छ भने देश बनाउलान् नबनाउलान् त्यो आफ्नो ठाउँमा हो होइन। हर्क साम्पाङलाई भोट दियो भने चाहिँ देश चाहिँ बिगार्दैनन्, सहकारी चाहिँ ठग्दैनन्, देश चाहिँ जलाउँदैनन् जस्तो लाग्छ कि
मैले त त्यो भन्न हुँदैन, मैले भनिहालेँ नि, यी पार्टी यी 75 लाख बचतकर्ताले र सनातनीहरूले चाहिँ यी तिनवटा पार्टी छोडेर चाहिँ दिनुपर्ने भयो भोट।
मलाई त्यस्तो लाग्छ भने।
म त त्यो देख्छु। अब त्यसमा हर्क पर्छ कि पर्दैन उनीहरूको रोजाइमा उनीहरूले नै छानुन् न, त्यति भएपछि त भएन। यिनीहरू चाहिँ सडेका हुन्, यो चाहिँ नखाओ, यो बिख हो, त्यसपछि अरू छानेर खाओ
काङ्ग्रेस, एमाले अनि रासोपा, माओवादी चाहिँ परेन।
हो।
त्यो के माओवादी त छैन के अरे, के नाम हो तिनीहरूको, नेकपा।
ऊ त गन्तीमा नै आउँदैन, ऊ त पछि गएर होइन।
ए साँच्ची कहाँ हरायो है प्रचण्ड त बिचरा छायामै पऱ्यो त।
ऊ सुन्नुहोस् न, ऊ एमालेमा गएर गाभिने स्थितिमा छ अघि, त्यो निल्दैछ एमाले, बुझ्नु भएन त्यो तपाईँले। अनि त्यसलाई नदेखेको तपाईँले
तर राजनीतिको किङ मेकर चाहिँ कसरी हेर्नुहोस् त, पर्छाइँ भने कसरी छाया भने,
त्यो कुरा किन 24 गतेको किङ मेकरको हालत हेर्नुहोस् न।
को हो 24 गतेको किङ मेकर
अब तपाईँहरू पत्ता लगाउनुहोस्,
भन्दैन न।
किन म भन्नु नि। अब यत्रो 7-6 महिनामा पनि नबुझ्ने जनताले तपाईँहरू एङ्करले अनि तपाईँहरू के को
त्यो आयोगले त बुझेन, आयोगले त अहिलेसम्म सार्वजनिक गरेन, अब मैले कसरी बुझ्नु?
अन्त त्यो आयोगले कसलाई कसलाई रोकेको हो त्यो तपाईँ आफै पत्ता लगाउनुहोस्, किन रोकेको हो त्यो पत्ता लगाउनु।
होइन, कसलाई रोकेको भन्दा पनि हेर्नुहोस् न, मैले अब भोट हाल्न जाँदाखेरि यसलाई दिउँ त्यो बच्चा बच्ची मारेको आरोप लागेको छ, अर्कोलाई दिउँ त्यसलाई फेरि के भन्छ यो जलाएको आरोप लगाएको छ, अब कसलाई दिउँ त मैले भन्नु न।
त्यो नलागेको पनि छ नि त,
अनि त्यो नलागेको हर्क साम्पाङ हुन् भनेको अनि मलाई गाली गर्छन्।
त्यो दिनुहोस् न, अब त दिनुहोस् न, मैले भनिहालेँ नि, यी तिनटै ठुला पार्टी सहकारी ठग हुन् हो कि, किनभने कहीँ न कहीँ लिङ्क छ। कङ्ग्रेसको पनि मान्छे त त्यसमा त नेम त छ नि त, कङ्ग्रेसको पनि, एमालेको छँदैछ, एउटाको त अध्यक्षै छ, सभापति नै छ, दाग लागेको है, मैले खाएको छ भन्न त मिल्दैन, तर 75 लाखको पैसा खाएको छ भने किन भोट हाल्नु तिनीहरूलाई? नखाएको पनि त होला नि,
त्यही भनेकै त्यही त हो मैले भने।
हो कि? एउटा त्यो, अर्को अब यी तिनटैले
फेरि त्यो राप्रपाकोले पनि खाएको छ एउटा समानुपातिक सांसदले।
सुन्नुहोस् न, म त्यो त जसले खाएको छ त्यो पार्टीलाई नदिनुहोस् त भन्दैछु त। र त्यसपछि यो तिनटै ठुला पार्टी नमिलिकन संविधान संशोधन हुँदैन, अब देखियो हो कि होइन? बहुमत के अरे स्वतन्त्र पार्टीको बहुमत आए पनि संविधान संशोधन गर्न त माथि त एउटा पनि सांसद छैन भन्नु
म एउटा कुरा भन्नु सर, बरु यो संविधान खारेज गर्न सजिलो होला, तर यो संविधान संशोधन हुन सजिलो छैन, हुँदैन पनि।
हो। त म भन्दैछु त नि, त 24 गते त खारिज गरेको थियो नि जनताले खारिज गरेको थियो, फेरि किन ल्याउनु भयो?
कसले? कहाँ दुई चारजना हुल्लडबाजहरूले, तपाईँले अघि भन्नुहुन्छ फेरि 24 गतेको किङ मेकर को हो भनेर, तिनै किङ मेकरहरूले खारेज गर्न खोजेको थियो नि।
त्यही त म भन्दैछु त, त्यो दिन संविधान भएको भए, संविधान नभएको हुनाले सुशीला प्राइम मिनिस्टर भइन्, संविधान नभएको हुनाले प्रतिनिधि सभा भङ्ग भयो। अब संविधानमा पसे यिनीहरू, अब त्यो प्रतिनिधि सभा कब्जा गर्न नसक्ने भए, कुरा चाहिँ यो आयो नि त। है अस्ति अब यहाँ बिचरा दुर्गालाई त्यसै थुन्छन्। अघि सुशीलाजीले युवालाई यसपालि युवालाई चाहिँ मौका दिनुपर्छ, जिताउनुपर्छ भनेर भन्न मिल्ने, प्रधानमन्त्रीले, जनताको नागरिक प्रधानमन्त्रीले भनेछ त, भन्न मिल्ने, दुर्गाले चाहिँ भोट नहाल भनेर नमिल्ने
त्यसो भन्यो नि तिनले, भोट नहाल्न पाउने पनि अधिकार त छ फेरि
छ त नि। म हाल्दिनँ यसपालि भोट, म हाल्दै हाल्दिनँ।
समाजलाई। तपाईँलाई पनि अहिले चुनाव बहिष्कार भनेपछि सबलाई समातिरहेको छ।
होइन ठिक छ, म हाल्दिनँ भोट, मेरो खुसी हो नि। 65%ले मात्रै हाल्छ, त्यो 35%लाई लगेर हाल्नु नि सुशीलाले जेलमा, किनभने मलाई यो व्यवस्थामा विश्वास छैन। अब मैले विश्वास नभएको चिजमा मैले मान्न भन्ने जरुरी छ, त्यसो भए मलाई लगेर क्रिस्चियन बनाइदिए भइगयो नि, मुसलमान बनाइदिए भइगयो नि, धर्म परिवर्तन भइराखेको छ। यो खोजेकै यही हो 12 बुँदैले, अरू के खोजेको हो? देश चलाउन खोजेको भए आज 32 खरब ऋण हुन्थ्यो, आज 75 लाखको पैसा खान पाउँथे। आज हिजो मलाई एउटा चिज भनिहालेँ, हिजो रवि चाहिँ ऊ छन् नि त हाम्रो निर्माण व्यवसायको, रवि सिंह निर्माण व्यवसायको सभापति होइन, अध्यक्ष, उनले बालेनले माफी माग्नुपर्छ, त्यो रुखमा टाँगेर चाहिँ काम गराउँछु भनेकोमा माफी माग्नुपर्छ भनेर वक्तव्य निकालिसके
सुन, एउटा कुरा यहाँ एड गर्छु हजुर। त्यो हुल्लडबाजहरूको दिमागमा त्यही के भन्छ, हुल हुज्जत बाहेक केही पनि आउँदो रहेछ क्या।
होइन।
एउटा टुँडिखेलमा राखेर नाकको डाँडी भाँच्छु भने अर्को रुखमा उतानो उधो मुन्टो लाएर बाँध्नुपर्छ भन्ने, यी दुइटाको भिजन त त्यही रहेछ कि।
अनि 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 तपाईँहरूले 100 दिनमा 75 लाखले पैसा पाउने, 1000 दिनमा उसको के अरे उहाँको 5 नम्बर क्षेत्रको ठाउँ के अरे
सुकुम्बासी बस्ती अब 1000 दिन, फेरि मान्छे कति मूर्ख हेर्नु, 1000 दिन भनेपछि झन्डै 4 वर्ष भयो होइन। त्यो लास्टको वर्षमा त चुनावमा
3 वर्ष, 3 वर्ष
3 वर्ष चाहन्छन् भइहाल्छ, बिर्सिहाल्छन् मान्छेले, अनि लास्टको 1 वर्षमा त चुनाव आइहाल्छ होइन, अनि मान्छेले भुलिहाल्छन्।
होइन, त्यो मात्रै होइन, दमककोले मात्रै पाउने, के दमकमा मात्रै सुकुम्बासी छ, बालेनले बिर्सियो काठमाडौँको सुकुम्बासी।
देशभर छैन।
हामीले देशभरिको समस्या समाधान गर्छौँ भनेको भए कुरा आउँथ्यो। बालेन पनि एउटा क्षेत्रमा सीमित भयो, जो देशको प्रधानमन्त्री हुन खोज्दैछ ऊ एउटा क्षेत्रमा सीमित भएर त्यहाँको भोटरलाई चाहिँ तुष्टिकरण गर्दैछ। अनि हामी पत्याउँ कि नपत्याउँ? त्यसकारण यो जुन ऊ छन् के अरे सनातनी छन्, यो 75 लाख जो बचतकर्ता छन् जसको पैसा खाइदिएको छ, निर्माण व्यवसायको पैसा तिरेको छैन, उखु किसान सबैले यी पुराना पार्टी र यो जुन ठुला पार्टी भनौँ न तिनीहरूलाई नदिएर नयाँ पार्टी चाहिँ नयाँ सानसाना पार्टीलाई भोट दिएर चुनाव जिताउँ न, उनीहरूलाई त दिन कर लाग्यो नि त्यसपछि त, अनि मेघ मर्छ।
अनि मेख मर्छ नि होइन।
नभएदेखि यो 12 बुँदेको गुन्डागर्दी कहिले नसिद्धिने हो।
30 खर्ब 29 खर्ब ऋणको बारेमा तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो कि हिजो एउटा व्यक्तिले कस्तो इन्ट्रेस्टिङ कुरा भन्यो, अलिकति भन्नुभयो होइन, अलिकति सुनाउँ सर हजुरलाई।
भन्नुहोस् न।
एउटा घरमा गएको रे एकजना व्यक्तिले खाना खानको लागि बोलाउनु भयो। घरमा गएको आलिसान घर रहेछ। अनि आलिसान घर देखेपछि उहाँ छक्कै पर्नुभएछ, ओहो कसरी कमाउनु भयो, यत्रो कहाँबाट बनाउनु भयो भने पछाडि मनमा नै उहाँ सोच्नुभएछ। अनि त्यो अर्को व्यक्ति अब अलिक पढे लेखेको, उहाँले चाहिँ के भन्नुभएछ भने, बाबु तिमीले मेरो घर देख्यौ होला होइन, यत्रो घर कहाँबाट बनायो भनेर मनमा नै पनि सोच्यौ होला, तर यो घर चाहिँ मेरो होइन है, ब्याङ्कको हो भन्नुभयो अरे कि। जग्गा चाहिँ मेरो हो तर घर चाहिँ ब्याङ्कको हो, मैले तिर्न सकिनँ भने उसकै हक लाग्छ भन्नुभयो क्या। अब त्यो हामीले तिरुन्जेलसँग त त्यो के हो, त्यो जग्गा त लाल पूर्जा भएको, त्यो घर त हाम्रै भयो क्या। त्यो विदेशीको ऋण पनि हामीले त्यो किस्ता तिरुन्जेलसँग त हाम्रो देश हाम्रो हुन्छ क्या।
जब हामीले विदेशीको त्यो किस्ता तिर्न छोड्छौँ नि, त्यस पछाडि के हुन्छ सर?
तपाईँको कुरा त्यो किन त्यो भाइको कुरै गर्नु पर्दैन। अब मभन्दा कान्छै होला तपाईँलाई भेट्ने मान्छे होइन, त्यस कारणले मैले भाइ भनिदिएँ। पोखरा एयरपोर्ट अब चाइनालाई दिने बेला भयो, भैरवा एयरपोर्ट के अरे चाइनालाई दिने बेला भइसक्यो। अस्ति एउटा सेमिनार भएछ पोखरा एयरपोर्टको विषयमा, यो अब सरकारले पैसा तिर्न सक्दैन भन्ने उनीहरूको निष्कर्ष। 31 अरब रहेछ ऋण साउ ब्याज गरेर। अघि त्यति भएपछि
छेराउनु पर्ने क्या यिनीहरूलाई चाहिँ है, यो रिस उठ्दैन तपाईँलाई?
कुरा त सुन्नुहोस् पहिले, तेरेका मान्छे नै नरहला भने नेपाल नरहला भनिसक्यो। तपाईँ भित्री कुरा चाहिँ पस्नुहोस् न, माथि माथि बोक्रे कुरा मात्रै नगर्नुहोस् न, सुन्नुहोस् न।
होइन, बोक्ने कुरै होइन, तपाईँ हामीले त पहिल्यै भन्यो भने त यो काम छैन भनेर भन्यो नि त हामीले स्टार्टिङ गर्नुभन्दा अगाडिदेखि भन्यो नि।
हेत्तेरिका काम छैन होइन, तपाईँले अहिले ब्याङ्कको कुरा निकालेको हुनाले घर ब्याङ्कले लान्छ, विदेशीले के गर्छ भनेर सोधेको हुनाले 32 खरबमा म भन्दैछु उसले एयरपोर्ट लान्छ, भैरवाको दुइटै एयरपोर्ट लिएर जान्छ।
प्लिज कन्टिन्यू।
जहाँ जहाँ सडकमा पैसा दिएको छ, रोडमा पनि पैसा दिएको छ नि चाइनिजले, छ कि छैन? त्यो रोड उसले 100 वर्षको लागि लिन्छ, त्यो उसको इस्ट्याब्लिस चिज हो। हेर्नुहोस्, मलाई सिध्याउन दिनु छ, तपाईँलाई थाहै छैन,
रोडमा दिएको छैन, रोडमा छैन, कुनमा भन्नु नि त, छैन रोडमा।
छ किनभने उहाँ काम गरिराखेको छ बुटोलतिर, उता एक्सटेन्सनमा छ।
नै उनीहरूले कन्ट्र्याक्ट चाहिँ लिएका छन्, लोन एडिबीको हो, कन्ट्र्याक्टर चाइनाको हो।
सुन्नुहोस् न,
जस्तो उनीहरूले फ्रीमा चाहिँ बनाइदिएका छन्, तर लोन चाहिँ दिएका छैनन्।
होइन फ्रीमा होइन, तपाईँलाई म जहाँ जहाँ छ लाइसेन्सलाई मान्नुहोस्, कन्ट्रोभर्सी मान्नुहोस्, त्यो चिज चाइनाले त यही गर्छ। जहाँ पनि बिआरआईको जुन लोन छ, श्रीलङ्काको 99 वर्षको लागि पोर्ट लियो कि लिएन?
लियो त।
अफ्रिकामा त्यही गरेका छ। अघि यहाँ जहाँ जहाँ यो के एक्जिम ब्याङ्क चाइनाको लोन छ, त्यो ब्याङ्कले लिने भयो 100 वर्षको लागि। अनि हामी नेपालसँग रहन्छ के भन्नुहोस् त? हामीले त देश बेचिसकेका छ, यी फटाहरूलाई किन फेरि अस्ति 24 गते फेरि आउन दिएको? मलाई यो चाहिँ समझमा आउँदैन। यिनै फटाहरूले गर्दाखेरि आज हामीहरूले भोलि यो चुनाव सिद्धिएपछि युवराज भाइ सबैभन्दा पहिलो यी नेताहरूले जेल हालेर मलाई नै होला जस्तो लाग्छ। हेर्नु 24 गते किन उम्किन दिएको भने अनि हामी नपस्ता के गर्नु? फेरि हेर्नुहोस् त, यी जेनजीवालाको नेता जुन चाहिँ सुदन गुरुङहरू के भन्थ्यो भने संविधान मानेन भने विदेशी सेना आउने भयो अरे। कुन चाहिँ सेना आउँदै थियो ल भन्नुहोस् त, कुन चाहिँ सेना आउँदै थियो? सिएनसीले भन्यो अरे। त्यो सिएनसीलाई चाहिँ भनाउनु नि, अहिले चुनाव लड्दैछ, भाषण गर्न लाउनुहोस् त। हामीले संविधान चाहिँ बचाउनु पर्ने कारण के हो भने यो संविधानले विदेशी सेना रोकेको छ। यही संविधानमा यिनीहरू चुनाव लड्दाखेरि यिनीहरूले गरेको क्रियाकलापले चाइनाले त वार्निङ दिइसक्यो, 24 गते तिमीहरूले चेन्ज नगरेको हुनाले विदेशी सेना आउने भइसक्यो। भोलि त्यो तराई क्षेत्रमा हिन्दू मुसलमान दङ्गा भयो र हुने चान्सेस धेरै छ। किन भन्नुहोस् न, अहिले लास्ट ब्याटल लड्दैछ विपक्षी दल भारतमा, राहुल गान्धी।
सुन, त्यता म जान्न म सुन्दिनँ त्यता कुरा।
कुरा सुन्नुहोस् न, मेरो चाहिँ तपाईँ जानुहोस् कि नजानुहोस्, मेरो चाहिँ कुरा सुन्नुहोस्। अनि त्यहाँ चाहिँ अहिले त्यहाँ उनीहरूले भड्काइदियो र यहाँ अशान्ति भयो भनेर भने, अनि जहाँ जहाँ चाइनाको ऋण छ त्यसले बोकेर आएर उसको मान्छे बस्छ, यतापट्टि बङ्गलादेशी आएर बस्छ। अनि तपाईँ हामी कहाँ जाने?
होइन, त्यो भारतलाई किन दोष लाउनु भने क्या, भारतको सत्तापक्ष विपक्षीलाई किन दोष लाउनु? त्यो हाम्रो इन्टरनल मामला हो, त्यहाँ हामीले मिलाउनु पर्छ होइन। फेरि तपाईँ प्रत्येक अन्तर्वार्तामा राहुल गान्धीलाई नै दोस्याउनुहुन्छ कि फेरि?
तपाईँ होइन सुन्नुहोस् न, होइन तपाईँको फेभरेट होला त्यो बेग्लै कुरा हो, त्यता नजानुहोस्। मैले बोलेको कुरा त तपाईँ र मेरो कुराको त मूल्याङ्कन त उसले गर्छ होला नि त, के अरे दर्शकले गर्छ होला नि त। मेरो भनाइ के हो भने यो सिचुएसन बनाउँछ कसले? बनाउने यिनीहरू नै हो। हाम्रो यो संविधानले विदेशी शक्तिको सेना रोकेको रहेछ भनेर सुदनले भनेको हो कि होइन यो? कि तपाईँलाई त्यो सुन्नु भएन?
मलाई थाहा छैन, तर रिसेन्टली अहिले तपाईँको रवि लामिछानेसँग भारतीय राजदूत नवीन श्रीवास्तवको भेटघाट भएको भन्ने कुरा आएको छ। त्यो भेटघाटमा चाहिँ कुरा के भयो होला सर?
रवि गएको कि एम्बेसेडर आएको।
द्वारिकाज होटेलमा चाहिँ तपाईँको रवि लामिछानेले भेटघाट गरेर धनगढी उडेको भनेर त जनआस्थाले लेखेको छ, अन्य न्युज पेपरहरूले पनि लेखेका छन्। के होला त्यो भेटघाट के का लागि थियो होला?
एकपल्ट भारतीय एम्बेसीमा स्वर्ण गएको, स्वर्ण वाग्ले गएर हामी
होइन, त्यो त मेरियटमा हो क्या अरे, मेरियट कि कता हिल्टन कता भेटेको, मेरियटमै हो र
होइन जता होस् होइन, भेटेर हामी के बनाइदिन्छौँ भनेको थियो अरे।
सिक्किम।
अनि उसैको सभापति हो।
साँच्ची त्यो एकचोटि तपाईँलाई याद छ त्यही त्यो 24 गते लौ प्रधानमन्त्रीज्यू छिटो गर्नु पर्यो, देश सबै जलिसक्यो, उहाँ उता के भन्छ देउवालाई चाहिँ खुकुरी प्रहार गरिसके, तपाईँले राजीनामा दिनुहोस् भनेर चाहिँ सिएनसी कि अब त्यो कसले हो सेनाको मान्छेले भन्दै थियो अरे। अनि केपी ओली चाहिँ तपाईँलाई थाहा छ सिक्किम कसरी चाहिँ गएको थियो भनेर उनले कथा सुनाउन थालेका थिए अरे के। त्यो के हो सम्बन्ध? त्यहाँ तपाईँले सिक्किम भन्नुभयो, फेरि यता उनले त्यो दिन पनि सिक्किम भन्दै थियो अरे होइन। अब लगभग के सिक्किम सिक्किमै हो नेपाल?
यो व्यवस्थाले त्यही चिज त गर्दैछ त। जुन देशमा अशान्ति हुन्छ त्यसमा अर्कोले खेल्छ। शान्ति र स्थिरता भएन भने तपाईँकै घरमा झगडा हुँदाखेरि त बाहिरकोले खेल्छ नि, चाह्यो भने सजिलो भयो नि।
त्यो त सधैँ खेलिरहेछ नि, अहिले मात्रै हो र।
अनि तपाईँ नै त्यसको पीडक हुनुहुन्छ होला। मलाई त भाइहरूसँग मतलब छैन, छुट्टिएर सबै आफ्नो आफ्नो गर्छन्, मलाई केही मतलब छैन। तपाईँ नछुटेको होला, तपाईँलाई समस्या होला। यो चिज निम्त्याएको नै यिनीहरूले हो। यिनीहरू अस्थिरतामा हेर्नुहोस्, यो व्यवस्था अस्थिरता र भ्रष्टाचारले टिकेको व्यवस्था हो, अरू केही यसको दमै छैन भने यहाँ भ्रष्टाचार हटाइदिनुहोस् कि यहाँ एउटा झिँगो पनि आउँदैन भने, झिँगो पनि आउँदैन भनेको मतलब यहाँ न विदेशी आउँछ न तपाईँको बिचौलिया आउँछ, अनि गाउँले पुरानो गाउँले नेपाली मात्रै हुन्छ। भ्रष्टाचार चाहिँ हटाइदिनु नि, सिधैको नि कुरा। अस्थिरता तपाईँ स्थिरता ल्याउनपट्टि तपाईँ कोही पनि लाग्दैन, किनभने अस्थिरता भएन भने यो कुनै पार्टीको जरुरतै छैन यहाँ।
खै अब भ्रष्टाचार हटाउँछु भनेर जसलाई पठाए पनि कुरो एउटै रहेछ। रवि लामिछानेलाई पठाएको त होइन, रविले पनि उहाँ फ्रान्सेली कम्पनीलाई चाहिँ ऋण गरेर राष्ट्रिय परिचय पत्र बाँड्नको लागि फ्रान्सेली कम्पनीलाई सम्बन्ध दिने भनेको सानो कुरा हो र सर?
होइन, हामीसँग कतिवटा आइडेन्टिटी छ भन्नुहोस् त।
त्यही त, अनि हो छ, त्यही त नागरिकता छ हामीसँग, ड्राइभिङ लाइसेन्स छ, प्यान कार्ड छ, सबै चिज छ।
अनि
भारतको जस्तै आधार कार्ड हाम्रो प्यान कार्ड हो होइन, नागरिकता नागरिकता हो, तपाईँको हामीसँग पासपोर्ट छ।
अनि अनि भारतमा त तपाईँको नागरिकता पनि लिनु पर्दैन,
तर त्यही विदेशीले लादेको हेर्नुहोस्, डिजिटलाइज गर्ने नाममा वर्ल्ड ब्याङ्क कि कसमा लिएको त्यो पैसा हो, त्यो वर्ल्ड ब्याङ्कसँग ऋण लिएर अनि फ्रान्सेली कम्पनी इडिमिए भन्नेलाई चाहिँ हामीले फेरि ठेक्का दियौँ, ठेक्का दियौँ।
त्यसले हामीलाई के दियो? होइन, त्यसले देशलाई के दियो? 1 खरब ऋण घटाइदियो।
यहाँ तपाईँको लाइसेन्स छाप्न सकेको छैन। लाइसेन्स छाप्ने चाहिँ बरु टाइममा बनाऊँ न, अन the spot licence छापेर दिन सक्ने सिस्टम बनाऊँ न।
अनि अनि त्यही त, तपाईँले एउटा पुर्जीको भरले यहाँ मान्छेले गाडी चलाइराखेको छ, हो कि होइन?
मसँग पुर्जी दिएको 3 वर्ष भयो,
अनि भोलि यस्ता कुरोको एक्सिडेन्ट नभए कसको एक्सिडेन्ट? आज मात्रै एउटा मैले न्युज हेर्दै थिएँ बिहान, 6 महिना हो कि 1 वर्षमा 14,000 ज्यान चाहिँ रोड एक्सिडेन्टमा गएछ। रोड एक्सिडेन्ट
17 जनाको एक चियान हुन्छ एकैचोटि भन्दाखेरि के गर्ने?
होइन, 14,000 गएछ 6 महिनामा। भनेपछि दिनको महिनाको 2,000 भन्दा बेसी त मान्छे त रोड एक्सिडेन्टमा बन्दो रहेछ। रोड एक्सिडेन्टमा चाहिँ मेन कारण के हो भनेदेखि कमसल रोड हो, हो कि होइन? अनि तपाईँको ड्राइभिङ लाइसेन्स तपाईँ कमजोर मान्छेलाई दिनुहुन्छ। म एकपल्ट 3 वर्ष पहिले म टौखेलबाट त्यो हुँदैन त्यो हाइस के अरे मिनी बस
हायसै भन्छ।
होइन, त्यसको फ्रन्ट सिटमा चढेँ म अघि। मलाई सिधै उहाँ भद्रकाली जानु थियो, सिधै जान्थ्यो भद्रकाली, कहाँ ड्राइभर लानु भनेर त्यसैमा चढेँ अघि। गएको म त अलिक तल आएपछि त्यसको स्पिडदेखि रोकेर ओर्लिएर ट्याक्सी चढेर गएको, हेर्नुहोस् त्यस्तो डर लाग्दो छ। अनि एक्सिडेन्ट नभए के हुन्छ?
ल ठिकै छ, अब जनताले विवेक बन्दकी राखेर भोट नगरून्, चुपचाप होइन सोचविचार गरेर भोट गरून् होइन। कसैको भनौँ न, कसैको सेलिब्रेटी क्रेज हेरेर होइन, उम्मेदवारको अनुहार हेरेर, उसको इमान हेरेर, उसको बाचापत्र, प्रतिबद्धता पत्र, घोषणापत्र हेरेर, उसको पास्ट एन्ड प्रेजेन्ट हेरेर मात्रै निर्वाचन गरून् होइन, मतदान गरून् भन्ने आशा गरौँ। Thank you very much sir.
त्यो मात्रै होइन, म त भन्छु सनातनीहरूले यी ठुल्ठुला पार्टी जसले हामीलाई धर्मनिरपेक्ष लगाइदियो तिनीहरूले नयाँ पार्टीलाई भोट दिउन्। यी 75 लाख बचतकर्ताले खाएको पैसा जसको डुबेको छ तिनीहरूले नयाँ पार्टी दिउन्, तिनीहरूलाई चाहिँ कर लाग्छ, किनभने तपाईँहरूले जिताइदिएको हुन्छ, तपाईँहरूको काम गर्न उनीहरूलाई कर लाग्छ। अहिले यी जति पनि पुराना पार्टी छन् यी सबै बिचौलियाका पैसा र भ्रष्टाचारको पैसाले जित्ने हुन्, यिनीहरूले देशको काम गर्दैन। सिधीको कुरा, योभन्दा अर्को के भन्नु।